सत्तारूढ दल नेकपाभित्र नेतृत्व तहमा कचिङ्गल चलिरहेकै बेला मुलुकमा विदेशी दूतहरूको आगमन हुँदैछ। पछिल्ला दिनमा नेपाल भारत सम्बन्धलाई नयाँ सिराबाट अघि बढाउनु पर्ने आवश्यकता बोध भइरहेका बेला भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला बिहिबार काठमाडौँ उत्रँदैछन्। विदेश सचिव श्रृङ्गला नेपाल भ्रमण सम्पन्न गरी नयाँ दिल्ली फर्के लगत्तै उत्तरको छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङको सन्देशसहित त्यहाँका रक्षा मन्त्री वेई फेङ्गे पनि विदेश विमानबाट काठमाडौँ आउँदैछन्। सत्तारूढ दलभित्र भारतको गुप्तचर संस्थाका प्रमुख र स्थल सेनाध्यक्षबाट भएको भ्रमणको चर्चा सेलाउन नपाउँदै हुन लागेको भारतीय विदेश सचिवको भ्रमण र त्यस लगत्तै हुने उत्तरी छिमेकी मुलुक चीनका रक्षा मन्त्रीको आसन्न भ्रमणलाई कूटनैतिक वृत्तमा महत्वका साथ हेरिएको छ। त्यसो त नेपालका अभिन्न छिमेकीका रूपमा रहेका दुई मित्र राष्ट्रबाट चरणबद्ध रूपमा भइरहेका यस्ता उच्च स्तरीय भ्रमणले छिमेकीहरूमा नेपालको महत्वले स्थान पाएको देखिएको छ। छिमेकी मुलुकहरूले एकपछि अर्को गरी पछिल्ला दिनमा देखाएको नेपालप्रतिको आकर्षणले अन्तर्राष्ट्रिय मञ्चमा मुलुकको कूटनैतिक हैसियत समेत बढेको अन्दाज गर्न सकिन्छ। लामो समयपछि मुलुकलाई प्राप्त यो अवसर सदुपयोग गर्न सके भारत र चीनसँगको नेपाल सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने बाटो खुल्ने देखिएको छ। यसका लागि राष्ट्रिय हितलाई सर्वोपरि ठान्दै सबै राजनीतिक दलहरू एकजुट भएर सरकारलाई साथ दिन आवश्यक छ। केही समय अघि मात्रै भारतीय प्रधानमन्त्रीको विशेष दूतका रूपमा त्यहाँको गुप्तचर संस्था रहका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेको विषयलाई सत्तारूढ दलकै नेताहरूले राजनैतिक बहसको विषय बनाइरहेका छन्। तर यहाँ बिर्सन नहुने पक्ष के हो भने एक वर्षदेखि चिसिएको नेपाल भारत सम्बन्धमा गोयलको भ्रमणले नै संवादको ढोका खोलेको थियो। गोयलको नेपाल भ्रमणलाई सत्तारूढ दलभित्रैबाट राजनीतिक बहसको विषय बनाइरहँदा त्यसपछि मात्रै नेपाल र भारतबीच विगत एक वर्षदेखि अपेक्षित विदेश सचिव स्तरीय वार्ता हुन लागेको यथार्थ बिर्सन मिल्दैन। नेपाल भारत सचिव स्तरीय बैठकपछि नेपाल भारत संयुक्त आयोगको बैठक समेत बस्ने भएकाले दुई देशबीच थातिरहेका कतिपय विषय टुङ्ग्याउन यसले सहज वातावरण निर्माण गर्ने अनुमान पनि गर्न सकिन्छ। सचिव स्तरीय वार्ता लगत्तै नेपाल र भारतबीच उच्च स्तरीय राजनैतिक भेटवार्ताको समेत ढोका खुल्ने अपेक्षा गरिएकाले सत्तारूढ दलका नेताहरू कुर्सी केन्द्रित बहसमा अल्झनुभन्दा भारतसँगको वार्तालाई मुलुकको हितका लागि फलदायी बनाउन सरकारलाई सहयोग गर्नु नै देश र जनताको हितमा हुनेछ। दक्षिणतिरको छिमेकी भारतसँगको सम्बन्धमा चर्चा गरिरहँदा नेपालको असल छिमेकीका रूपमा आफूलाई चिनाउँदै आएको अर्को उत्तरी छिमेकी चीनको नेपाल महत्वलाई पनि बिर्सन मिल्दैन। आफ्नो अभिन्न अङ्ग तिब्बतसँग सीमा जोडिएको नेपालसँगको सदियौं पुरानो मित्रतालाई चीन अझै उचाइमा पुर्याउन चाहिरहेको उसको व्यवहारले देखाउँछ। यो सँगै बीआरआई परियोजना मार्फत विश्वमै आफ्नो सञ्जाल विस्तार गरिरहेको चीन नेपाल मार्फत नै भारतसँग रेल सञ्जालका माध्यमबाट जोडिन चाहिरहेको छ। त्यति मात्रै होइन, विश्व शक्ति राष्ट्र अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत नेपालमा चासो बढाएकाले पनि नेपाललाई चीनले थप महत्व दिनुपर्ने अवस्था विकसित हुँदै गएको छ। त्यसैले पनि चीनबाट हुन लागेको रक्षा मन्त्री स्तरीय यो भ्रमणलाई धेरै अर्थमा महत्त्वपूर्ण मान्न सकिन्छ। ठूला विश्व शक्ति राष्ट्रहरू भारत र चीनले दुई ढुङ्गा बीचको तरुलका रूपमा रहेको नेपाललाई दिएको महत्वलाई पञ्चशीलको सिद्धान्तका आधारमा कूटनैतिक चातुर्यता प्रदर्शन गर्दै देशको विकास र प्रगतिमा कसरी रूपान्तरण गर्ने भन्नेतर्फ नै सोच्नु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।